जस्तो देखियो भने न्युयोर्क कि उता अमेरिका जस्तो।
दाइहरू यहाँनिर ट्राफिक लाइटमा हामी बसिरहेको छौँ।
को लगाएको?
इटहरी चोक गाइज, हामी अहिले इटहरीमा छौँ होइन। इटहरी क्रस भयौँ, इटहरी चोक गाइज, इटहरी यता धरान, हामी यता माथि। आज बोलबम सोमबार चतरासम्म हो। अनि आज चाहिँ होइन, जस्तो गाइज हजुरहरू कहाँ कहाँदेखि भ्लग हेर्नु हुँदैछ, कस्तो ल्याएको यो गाडीले ट्याट नाइट भनेको नाइट बस जस्तो पेल्छ। हजुरहरू सबै एक सब्सक्राइब सेयर गर्नु है गाइज। बाटो खाली छ, त्यस्तो जाम पनि छैन, हामीले पक्रिरहेको छ कि। हामी चाहिँ कान्छी चोक आइपुग्यौँ गाइस फाइनली होइन। अनि कान्छी चोकदेखि उत्तरतर्फ लाग्ने चतरा जाने बाटो हो। जस बाटो खतरा बनेको छ, राम्रो बाटो छ होइन। हजुरहरू आउँदाखेरि चतरा जाँदाखेरि चाहिँ धरानदेखि नजानु, धरानदेखि जाँदाखेरि लङ पर्छ बाटो। यता कान्छी चोकदेखि जानुभयो भने सर्टकट बाटो छिटो पुगिन्छ, पिच्चै पिच छ बाटो होइन। हजुर सिधै आउनु, यहाँ कान्छी चोक आइसकेपछि पुल आउँछ, यो पुलदेखि चाहिँ यता टर्निङ हान्नु होइन। यो बाटो 10 हान्छ। अनि यहाँ बोट छ, अनि हामी यता ठ्याक्कै यता लाग्यौँ भने चाहिँ चतरा जाने बाटो हो यो गाइड।
खोइ त नि दाइहरू नै छैन।
दाईहरू त चतरा जानुभयो होइन, हामी त अघि अघि आयौँ कि जस्तो लाग्यो, दाईहरू अघि बस्नुपर्ने। गोलु भाइले चाहिँ फोन गर्दैछ सन्तोष दाईलाई, ठ्याक्कै दाईहरूले बाटो छोडेर कहाँ जानुभएछ।
कहाँ हुनुहुन्छ दाइ? म हामी पनि ठ्याक्कै कान्छी चोकदेखि भित्र सिधै हिँडिसक्नुभयो? ल ल ल बस्नु।
ल दाईहरू त अगाडि कान्छी चोक पुगिसक्नु भयो, हामी त ठ्याक्कै फोन गरेको थियौँ, पर्खिराख्नु भएको छ दाईहरू। अरे अगाडि कान्छी चोक अगाडि, अब त हामी हिँड्यौँ है गाइज। हाम्रो दाईहरू चाहिँ अब पछि पछि पर्खिराख्नु भएको रहेछ। गेट हो बाह्र जाने गेट, हेर्नु सक्नुहुन्छ नयाँ गेट बनेको छ। यहाँदेखि चाहिँ सुरु भयो हाम्रो बाह्र यात्रा, ठ्याक्क जङ्गलै जङ्गल होइन। हाम्रो दाईहरू, हाम्रो दाई, दाई, यसलाई गोलीलाई मैले भने कि सन्देशलाई पछाडि छ भन्दा गोली नपर्च्याएको। यस बाइकको गरे है। दाईहरू उखु खाने, उखुको रस बनाउँदैछ है गाई, उखुको रस।
2000 सब्सक्राइबर पुगेकोमा होइन, हाम्रो भोला भाइले पार्टी दिँदैछ। मेरो भोला भाइलाई धेरै धेरै धन्यवाद दिएको छ होइन। मेरो तर्फबाट भोला भाइलाई धेरै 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 प्रगति गरोस् होइन, हामीले यसरी उनको खुवाउन पाओस्।
यो चाहिँ हाम्रो दाईको त्यो दाईको पोज फोटोसुट हुँदैछ यहाँनिर चाहिँ है। क्यामेराम्यान त गोलु भाइ, दाईको फोटोसुट।
हाम्रो अहिलेको नयाँ मोडल है हाम्रो, अनि क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो गोल्छा।
टिकटकको यहाँनिर हाम्रो दाई आयो, हेन्सी दाई, हाम्रो यस्तो हेन्सी दाई हुनुहुन्छ कि दाई।
हेमसाग आजको सेकेन्ड स्पोन्सर हाम्रो धीरज शाह।
दाई
ताली।
हाम्रो दाईहरूले उखु खाँदैछन्, उखुको जुस। यस बाटो छेउमा यहाँ चतरा जाने बाह्र क्षेत्र गेटको ठ्याक्क अगाडि आएपछि उखु पाउँछ।
मेसिनलाई चाहिँ कति पर्छ अरे हौ?
दाई के तपाईँ बाटो कस्तो फ्री छ गाइस, बाटो पनि क्लियर छ, फ्री छ बाटो पनि है, बाटो राम्रो छ। बाटो जाने बाटो कान्छी चोकदेखि भित्र जानुपर्ने। ओहो चिसो चिसो मौसम, जाडो भयो, जाडो भइरहेको।
तपाईँको ठ्याक्कै सँगसँगै भएर।
हाम्रो दाइ आउँदो रहेछ।
दाइले स्ट्यान्ड गर्नुहुन्छ है, खतरा खतरा स्ट्यान्ड गर्नुहुन्छ बाबु। हाम्रो धेरैदेखि स्ट्यान्ड खतरा छ है गाइस। एक लाइक एक सब्सक्राइब एक सेयर गरिदिनु। मौसम पनि कुल कुल। हामी यता लाग्यौँ है गाइस, बोलबमतर्फ। पानी टङ्की हो, होइन। दाइले अब यहाँ लुगा किन्ने अरे बोलबमको होइन, हेरौँ कुन लुगा लिने दाइले। अहिले चाहिँ कुर्ता लिने अरे बोलबमको लागि, त्यही भएर हाम्रो दाइले लुगा लिने अरे बोलबमको। दाइ यहाँ छ नि ठिक, यो न त यो महाकाल दाइ, यो महाकाल दाइ यहाँ हेर्नु त, यो हाम्रो दाइ त यहाँ लुगा किन्दैछ बोलबमको, किनिसक्नुभयो। अनि जस सस्तो परेछ, त्यति पनि महँगो होइन। सबै लुगा जो लुगा किनेर है हामी चाहिँ चतरा आइपुग्यौँ होइन। अगाडि चाहिँ शिवजीको मूर्ति कत्रो ठुलो छ है गाइस, यहाँनिर है शिवजीको मूर्ति छ है अगाडि, सबभन्दा ठुलो मूर्ति छ है यहाँनिर शिवजीको। हामी चाहिँ चतरामा छौँ होइन। ट्याक्क बोतल किनेर बोलबमको सामान किनेर अब बाह्र लाग्यो गाइस। यो चतरा हो, अनि चतरामा छु मैले है। अब बाह्र लाग्ने ठ्याक्कै आएर चतरादेखि अगाडि बढीमै गाइस। धर्तीको पहिलो तीर्थ स्थल अरे गाइस है, धर्तीको पहिलो तीर्थ स्थल गाइस हो होइन। अब हामी चाहिँ बाह्र लाग्यो। हाम्रो भिसिया भाइले बोतल सोतल सबै बोकेको छ गाइस। त्यस बाटो खतरा छ गाइस यहाँ। मौसम दामी छ, सिन पनि दामी देखिन्छ है। आज मौसम दामी छ, बाटो पनि राम्रो छ, नेचुरल आछु पानी छ। कोसीको छेउछेउ गाई, कोसीको छेउछेउ, यो त कोसी हो, सप्त कोसी। हामी चाहिँ छेउछेउ छेउछेउ कोसीको छेउछेउ लाग्यौँ, बाग्राकोटतर्फ लाग्यौँ गाइस। जस्तो भ्लग कहाँनिर हेर्नुहुँदैछ सबैले सब्सक्राइब सेयर गरिदिनु। यो दामी छ गाइस, यो कोसी खोला, यो कोसी कोसी दामी छ। यतापट्टि कोसी छ, तिरमा हामी चतरातर्फ लाग्यौँ। कोसीमा पानी धेरै छ गाइस, बाटो खतरा छ गाइस। हामी बाग्राकोट जान लाग्यौँ है। कोसी पुल, कोसीको नयाँ पुल है गाइस, भर्खर बनेको कोसीको पुल। हामी चाहिँ बाग्राकोटमा लाग्यौँ है, हामी चाहिँ बाग्राकोटतर्फ लाग्यौँ है गाइस। मेरो भ्लग कहाँ कहाँदेखि हेर्नुहुन्छ सबैले एक लाइक एक सेयर एक सब्सक्राइब गरिदिनुहोस्। बाटो दामी छ, त्यस पिचकै पिच बनाएको छ। यता उता कोसी छ, छेउमा कोसी, वान मिस्टेक बाटोमा सेल्फीहरू हान्दै हान्दैछ।
बाटो त बब्बाल छ, भ्यू पनि दामी आइरहेको छ गाइस, भ्यूहरू पनि जस चारैतिर पाहाडै पहाड, भ्यू दामी आइरहेको छ गाइस। जस गाइस बाटो अलिक चिप्लो छ होइन, पानी परिराखेको छ, बाटो चिप्लो छ, पानी परेकोले होला, त्यो बिस्तारै जाँदैछौँ। यस बाटो त खतरा छ है, बाह्र जाने बाटो अहिले चाहिँ बाइकमा जाँदैछु। जस टेम्पूमा आउँदा पनि हुन्छ, टेम्पू पनि आइपुग्छ है यहाँसम्म चाहिँ बाह्र क्षेत्रसम्म। कोसी त्यो छेउ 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 हामी जाँदैछौँ। यता खोला छ, कोसी खोला। बाटो त खतम छ, बाटो
खतम डेन्जर डेन्जर।
अब्बो डेन्जर बाटो छ गाइस। यता यो कोसी खोला, पानी पनि टन्नै छ कोसीमा है, बाढी आएको छ। अनि हामी चाहिँ यहाँ बाटो छेउ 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 जाँदैछौँ। हाम्रो सन्तोष दाई अफरोड जाँदैछौँ गाइस। त्यो कोसीको नयाँ पुल हो, अगाडिको धीरज दाई अफरोड हिँड्दैछौँ है गाइस। अफरोड जाँदैछु, हाम्रो रवि दाई आउनुहुन्छ, पार्किङ हाम्रो धीरज दाई। हाम्रो सक्दो कोसीमा पानी होइन कति छ है, कोसीमा पानी हेर्नु सक्नुहुन्छ, पानीको बाढ धेरै छ होइन, यस पानी धेरै छ। हजुरहरू बोलबम आउँदाखेरि चाहिँ कोसीमा चाहिँ अलिक विचार गरेर नुहाउनु होला होइन, किनकि पानी धेरै। हजुर मेरो ब्लग कहाँ कहाँदेखि हेर्नु हुँदैछ? त्यो हामी त अहिले यो बाटो त यता त कोसीको छेउछेउमा छ बाटो। यस बाटो त डेन्जर छ गाइस होइन, सानो बाटो छ, बाटो पनि डेन्जर छ, बिच बिचमा बाटो अपलोड छ होइन। बाटो त गाइस खतरा छ है गाइस, जे छ नेपालको बाटो यस्तो डेन्जर रोड, खतरा खतरा रोड छ डेन्जरको है गाइस। बाटो त अलिक खतरा छ होइन, यहाँ त पहिरो गएको रहेछ भर्खरै भर्खरै है गाइस। बाटो त परै खतरा छ है गाइस। भाइ चाहिँ यहाँ हात धुने अरे मुख धुने अरे पानीमा है। यो झर्ना सानो झर्ना छ यहाँ, त्यो पानी यो झर्ना चाहिँ यो पाहाडदेखि पानी झरेको।
सानो
अहिले गाइस हामी चाहिँ बाह्र क्षेत्र आइपुग्न लाग्यौँ। यस बाह्र क्षेत्र आइपुग्यौँ है गाइस। यस बाटो काहीँ काहीँ मात्रै अपलोड छ, न त बाटो काहीँ काहीँ पिचै छ प्रायः, काहीँ काहीँ त फेरि बाटो यस्तै हिलो छ कि बाटो त हेर्नु सक्नुहुन्छ है। अहिले चाहिँ बर्खामा बाटो खत्तम छ है बाह्र क्षेत्र जाने। पानी पर्दैछ। गाई चाहिँ पुल छ है, हामी चाहिँ पुल आइपुग्यौँ। अब बाह्र क्षेत्र आइपुग्ने लाग्यौँ है गाइस। यो पुल गर्ने बित्तिकै बाह्र क्षेत्र आइपुग्छ है। हामी पुल आइपुग्यौँ गाइस। बाटो त खतरा छ गाइस, बाह्र क्षेत्र आइपुग्यौँ है। त्यसो अगाडिको कोसी खोला, कोसी खोला हो। त्यस कोसी खोला यस्तो पानी धेरै छ आज होइन। हामी चाहिँ बाह्र क्षेत्र आइपुग्न लाग्यौँ। दिन त बबाल देखिएको छ आज। त्यो हामी बाह्र क्षेत्र आइपुग्यौँ है गाइस। फाइनली गाइस हामी बाह्र क्षेत्र आइपुग्यौँ। त्यो चाहिँ बस पार्किङ हो, बाह्र क्षेत्रको पार्किङ है गाइस। यही हो बाह्र क्षेत्र, यो चाहिँ पार्किङ है गाइस, गाडीहरू पार्किङ गर्ने ठाउँ है।
दाइ त यहाँनिर होइन पुरा धर्म कर्ममा लागेको छ अनि सामान लिँदैछ पूजा गर्ने। हाम्रो दाइ त आयो त भोलि। हाम्रो यहाँ भुसिया भाइ, हाम्रो त धीरज दाइ पनि यहाँनिर धर्म कर्ममा लागेको छ, दाइ पनि यहाँनिर सामान लिँदैछ। गोलु भाइहरू, धीरज दाइहरू। हो हामी त अब भित्र प्रवेश गऱ्यौँ मन्दिर होइन। दाइहरू आउनुहुँदैछ होइन, धीरज दाइ, गोलु भाइ, सन्तोष दाइ। अघि अघि हामी चाहिँ ठ्याक्कै हिँड्दैछौँ, बिचमा हिँड्छौँ होइन। हामी चाहिँ होइन बाराक्षेत्र गेट आएर अब खोला कोसी नुहाउन जानु लागेको दाइहरूसँग नुहाएर लुगा लाएर अनि पूजा गर्ने अरे सबैजनाले। त्यो त वराहक्षेत्र मन्दिर, हामी त ठ्याक्क मन्दिर आइपुग्यौँ होइन। जस मन्दिर दामी बनाएको छ वराहक्षेत्र मन्दिर। यो मन्दिर है गाइस। सन्तोष दाइले यहाँ पैसा दान दिनु जानुभयो। अन्त मन्दिरमा छौँ है गाइस। वराहक्षेत्र धर्तीको पहिलो तीर्थ स्थल है। अन्त सरी जस अहिले कोसी आइपुग्यौँ कोसी खोला। जस पानी त कोसीमा टन्नै छ है गाइस। गाइस पानी त हेर्नु सक्नुहुन्छ कोसीमा कति धेरै पानी छ। यो कोसी खोला हो होइन। हाम्रो दाइहरू त नुहाउने अरे, अनि नुहाएर जल बोकेर सबैजना अनि माथि यहाँ मन्दिरमा पूजा गरेर अनि हामी धरान पिण्डेश्वरी लाग्ने अरे गाइस होइन। जस हाम्रो गाइजहरू नुहाइसक्यो होइन, अब धर्म गर्नुको लागि अब रेडी हुँदैछ हाम्रो दाइ, धीरज दाइहरू सबैजना है। गाइज हाम्रो दाइहरू सबै यहाँ रेडी भइसक्यो यहाँ धर्म कर्मको लागि। हामी त्यहाँ चतरामा आएको छौँ बोलबम। हाम्रो भुसिया भाइ चाहिँ किन किन भगवान्सँग रिसाइराखेको छ देउतासँग। दाइहरू अब कोसीमा नुहाएर अब मन्दिरतर्फ लाग्दैछ दर्शन गर्नको लागि होइन। हाम्रो धीरज दाइ, गुल्लु भाइ, सन्तोष दाइहरू। यो त शनिदेव अरे, शनिदेवको पूजा गर्नुहुँदैछ हाम्रो धीरज दाइ।
शनिदेवको यो अलिकति यो गर्छ
गर शान्ति हुन्छ दाइ, गर शान्ति गर्नु। हाम्रो दाइको गर शान्ति भइजाओस्, वान एक्समा छिटो छिटो पैसा टन्ने पर्कै जाओस्।
यो यही पनि हो नि।
हाम्रो दाइहरू त पूजा गर्नु हुँदैछ होइन। यो त हाम्रो वराहक्षेत्र धाम है गाइस। दाइहरू पूजा गर्नु धर्म गर्नु लागेको छ। मन्दिरै यो चाहिँ शिवलिङ्ग छ। अब दाइहरू यहाँनिर पूजा गर्ने अरे। हाम्रो यो गुरुद्वार भयो मन्दिर भित्र छिर्दैछौँ गुरुद्वार मन्दिर। धीरज दाइ पूजा गर्नुहुँदैछ। हामी त्यहाँ मन्दिरमा छौँ, भित्र पूजा गर्छ मन्दिर छ गाइस। साइमन भाइ हामी त्यहाँ पूजा गरेर अब लागेको मन्दिर यहाँनिर। हामी बाह्र क्षेत्रको छु, बोलबममा आएको छौँ सोमबारको दिन। त्यहाँ पूजा गरेर माथि बाह्र क्षेत्रको मन्दिरदेखि अब अनि पिण्डेश्वरी जाने हो धरान। अहिले त हामी पूजा गरेर भारी छ ब्याग, यस्तो उकालो चढ्न पनि गाह्रो भइरहेको छ, गाह्रो छ उकालो चढ्न पनि। गर्नु लागेको छ दाइसँग त्यस्तै होइन। सबैजना बम बम भोले।
बम बम भोले।
जस यहाँ बबाल सिन छ दाइहरू। आज सोमबार शिवजीको रात अरे। हामी त्यहाँ मन्दिरभित्र गयौँ होइन, बाह्र क्षेत्रको मेन मन्दिर। हामी चाहिँ मन्दिर मेन मन्दिर हो बाह्र क्षेत्रको गाइस। भित्र भिडियो गर्न दिँदैन, फोटो खिच्न दिँदैन, त्यही भएर बाहिरदेखि गरिदिँदैछ है भिडियो। हामी चाहिँ अहिले बाह्र क्षेत्रमा छौँ। सबैहरू दाइहरू बोलबम हाम्रो भुसिया भाइहरू सबैजना हामी मन्दिर आएको छौँ। पानी पर्दैछ। अब हामी यहाँ बाह्र क्षेत्रदेखि अब पिण्डेश्वरी लाग्यौँ। हाम्रो दाइ दाइ हामी त्यहाँ मौसम यस्तो छ, पानी पर्न थाल्यो।
हो त्यसमा छ, त्यसमा छ, त्यसमा
एक्कासी चेन्ज भयो गाइस, पानी पर्दैछ होइन। यता कोसीको छेउछेउ छेउछेउ गोला पछि पछि मेसिन गन भर।
आगे आगे तोकैको गोला पछि पछि मेसिन गन फरर
त्यता होइन बाइकहरू स्कुटीहरू बिस्तारै हाँक्नु ल, अब चिप्लो छ बाटो होइन।
जस खतरा बाटो छ, चिप्लो छ, आउँदाखेरि त स्पिड नआउनु, बाइकहरू हुन्छ चिप्लिन्छ होइन, बिस्तारै हाँक्नु, पाहाडको बाटो है, ख्याल ख्यालमा ज्यान जान्छ बेकारमा होइन। त्यही भएर भन्छु म सबैलाई, बाटो डेन्जर छ। यो चतराको पुलै, कोसीको पुलै गाई, नयाँ पुल, गाईघाट जाने, उदयपुर जाने पुल है गाई अहिलेको। कोसीमा पानी धेरै छ गाई। हामी त गाई पूजासुजा गरेर होइन, अब त हामी धरान पिण्डेश्वरी लागेको। हाम्रो बाटो यस्तै छ यात्रा। आज सोमबारको दिन वराहक्षेत्र अनि त्यसपछि पिण्डेश्वरीहरू दर्शन गर्ने थियौँ। हाम्रो भाइ त गोलु भाइ त हाँक्दैछ स्कुटी होइन। हामी चाहिँ अब टक्क पिण्डेश्वरी लागेको। बाटो अलिक खत्तम छ होइन, पानी पर्दैछ, चिप्लो छ। जस हजुरहरू आउँदाखेरि अलिक बाइकहरू स्लो हाँक्नुलाई स्पिड नहाँक्नु होला गाइस। मौसम कहाँ दामी छ गाइस, कुहिरो कुहिरो होइन। जस यो त हाम्रो कोसीको पुल हो है।
गाडीमा मेला लागेछ।
गाडीमा मेला लागेछ, कान्छीले बोलाइरहेछ। वराहक्षेत्र भ्रमण गर्नुभएकोमा
धन्यवाद, thank you so much.
हामी चतरा आइपुग्यौँ गाइस। यही हो कोसीको नयाँ पुल, यो चतरा बजार।
बोल
हामी पनि एकचोटि आएको थियौँ यो ठाउँ त। बोल बम, बोल बम, खुसी नाच्ने धमाधम, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम। हामी चाहिँ अहिले यहाँनिर चतरामा छौँ है। यस चतरा आइपुग्यौँ हामी चाहिँ होइन, बारा चतरादेखि। हजुरहरू कहाँ कहाँदेखि भ्लग हेर्नु। यहाँ पनि मन्दिर छ, ठुलो मन्दिर, हामी यहाँ पूजा गर्ने होला होइन। त्यस नेपालको सिनहरू दामी दामी छ है गाइस। को कोले हेर्नु हुँदैछ, हामी त्यो ब्लग बनाउँदैछौँ नेपालको यस्तो पुरानो पुरानो ठाउँहरू होइन। त्यस्तो धर्म कर्मको लागि त आउनुहुन्छ भने आउनुहोस्, बारा क्षेत्र, चतरा, पिण्डेश्वरी सबै आउनुहोस्। झन् आज सोमबारको दिन, आज भिड थियो धेरै।
जल चढाउँदै चढाउँदै आउने होइन, पानी लिएर आउँदैन।
हजुर हो दाइ, ल हुन्छ दाइ, हवस् है। हाम्रो दाइ त छिर्नुभयो पूजा गर्नलाई। हाम्रो भ्लगमा दाइ फोटो खिच्नु हुँदैछ, धीरज दाइको पोज, दाइले फोटो खिच्नु हुँदैछ होइन। यसरी नै हो हाम्रो धीरज दाइ हो। हाम्रो धर्म कर्म गर्नुहुँदैछ दाइले। यस पूजा चतरामा बनेको शिवजीको सबभन्दा ठुलो मूर्ति है, अहिलेसम्मको विशाल मूर्ति शिवजीको
तपाईँ यता हट्नु पर्ने।
सबभन्दा ठुलो मूर्ति है चतराको शिवजीको मूर्ति है गाइस।
बग्नु बग्नु।
अब धरान पिण्डेश्वरी लाग्यौँ है गाइस, हामी यता धरानतर्फ लाग्यौँ गाइस। बाटो त अफरोड छ है, बिचमा खोला छ। हामी त अब धरानतर्फ लाग्दैछौँ गाइस। बाटो त खतरा छ, अगाडि एम्बुलेन्स छ होइन, एम्बुलेन्समा जान दिएको छौँ हामीले होइन। हामी त पछाडि गएर पछाडि बिस्तारै जाने, किनकि एम्बुलेन्समा खतरा छ। बाटो त खतरा छ गाइस होइन, पानीहरू खतरा छ है। हाम्रो पुर्खा पाल गऱ्यो है गाइस। बाटो त खतरा छ है गाइस, पानी पानी मौसम दामी छ। हामी त धरान आइपुग्यौँ है, धरान आइपुग्यौँ गाइस हामी होइन। अब पिण्डेश्वरी जाँदैछौँ, अगाडि अगाडि बाइकमा धीरज दाइ र सन्तोष दाइ छ। अहिले हामी धरानमा छौँ होइन, हाम्रो घन्टा खोला टावर हो धरान गाई, धरान भानुचोकमा छौँ है गाइस। अहिले हामी धरानको भानुचोक, यहाँ त डेटिङ पनि बसेको यार। हाम्रो धीरज दाइ धरानमा बाइक टक्क लिएर चट्ट अगाडि जानुभयो हाम्रो दाइहरू। अब हामी त स्कुटीमा। अब दाइहरू चाहिँ होइन बाह्र क्षेत्र घुमेर दर्शन गरेर अब पिण्डेश्वरी जाने अरे। पिण्डेश्वरीको गेट छ धरान, पिण्डेश्वरी लाग्यौँ गाइस हामी। ओभर मिहिनेत गरेको धर्म कर्ममा लागेको छ दाइ। ए खाली खुट्टा हिँड्नु हुँदैछ हामी। अब हाम्रो भुइँचा भाइ बोल्दैछ, हामी हिँड्यौँ दाइसँग अब पिण्डेश्वरी दर्शन गर्न हिँडेको छौँ। हामी त पिण्डेश्वरी हिँड्यौँ है गाई। यो नयाँ गिपरी हामी त हिँड्यौँ है।
मन्दिरमा बस्ने अब यो
यो लिएर मन्दिरमा बस्ने दाइ सेम बाबाजी देखेको छ हाम्रो दाइलाई कसम। कहीँ खाटी खुटी देखेको सबै धरान बजार है, देखेको सबै धरान बजार हो। यहाँ छुल्ला भेट्यौँ है गाइस। त्यो लाइन हेर्नु त यहाँ कत्रो लाइन छ, हामी लाइनमा बसिरहेको छौँ। यहाँदेखिको लाइन होइन पर त्यहाँ पर हेर्नु लाइन लाइन कहिले पालो आउँछ पिण्डेश्वरीमा 2 बजिसक्यो, अहिलेसम्म पालो आएको छैन है। लाइन ओभर लाइन छ, भिड छ है गाइस। लाइन कत्रो लाइन छ पिण्डेश्वरीमा पूजा गर्ने लाइन, कहिले पालो आउने हाम्रो खै। हाम्रो सन्तोष भाइ त यहाँ हुनुहुन्छ, बोल्नु यहाँ छ, ज्यादा यहाँ छ, यहाँ छ लाइन ठुलो लाइन छ है गाइस। पछाडिसम्म लाइन छ है, लाइन बसेको गाइस। भिड कस्तो लाइन छ नि हेर्नु सक्नु, लाइन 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 कस्तो लाइन छ गाइस। उता पर पनि लाइन छ। दाइ के अरे भुसिया भाइ?
ल्या भुसिया भाइ अरे
हाम्रो दाइहरू लाइनबाट पालो आयो हाम्रो गाइस। बाहिर यो पिण्डेश्वरीमा ओभर लाइन बसेको, अझै लाइन कत्रो लाइन छ। लाइन हेर्नु, लाइन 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 गाइस। यहाँदेखि यस्तो गएर यस्तो गएर लाइन हेर्नु सक्नुहुन्छ, ओभर छ आज भिड। कहिले पालो आउँछ गाइस लाइन हेर्नु त यहाँ। आमा लाइन देखेर आज ढलेको गाइस मान्छे पिण्डेश्वरीमा। लाइन हेर्नु गाइस, लाइन कस्तो छ नि पिण्डेश्वरीमा, ओभर ओभर लाइन छ है गाइस। ओभर भिड छ है आज पिण्डेश्वरीमा, कस्तो भिड छ गाइस, मान्छे हेर्नु सक्नुहुन्छ ओभर छ। गोलु भाइ पालो आएको छैन लाइनमा, ओभर भिड छ है। आज सोमबार भएर होला।
4 घन्टा जति बस्यो। 4 घन्टा लाइन।
4 घन्टा लाइन बसेर बल्ल बल्ल पालो आउँदै, त्यही अझै 1 घन्टा, अझै 1 घन्टा छ है।
अझै 1 घन्टा लाग्छ, 1-1.5 घन्टा लाग्छ।
यत्रो यत्रो लाइन अझै छ होइन। दाइहरू बल्ल बल्ल यहाँ आइपुगेको छ हाम्रो दाइहरू। पिण्डेश्वरी मोबाइल हाउस है कहाँ दिन्छौ भित्र दिनु त्यस मन्दिरमा बत्ती बाल्दै हामी त 3-4 घन्टाको लाइन पसेको हाम्रो पूजा सफल भयो। पूजा गरिसकेर हामी निक्लिएको बाहिर। हाम्रो गोलु भाइ, सन्तोष दाई, साइमनहरू, हाम्रो धीरज दाई। फाइनली होइन गाइस पूजा सकेर हामी चाहिँ है मरौलीमा छौँ। ट्याक्कै हामी होइन 4 घन्टा लाइन लागेर अनि हामी चाहिँ दर्शन गरेर भगवान्को दर्शन गरेर 1 बजी लाइन लागेको, भर्खर अहिले सकेको हामी है। अनि हामी त अब घरतर्फ लाग्ने हो। पिण्डेश्वरीमा त ओभर भिड थियो, लाइन बस्दा बस्दा भर्खर सकेको हामी होइन।
बोल बम बोल बम जय शम्भु, बोल बम बोल बम बोल बम।
अहिले हामी पिण्डेश्वरीमा छौँ। अब भगवान्को दर्शन पाएर अब पाइसक्यौँ, अब घरतर्फ लाग्दैछौँ, घर लाग्दैछौँ है गाइस। यो चाहिँ हाम्रो पिण्डेश्वरी ओभरै भिड थियो है गाइस पिण्डेश्वरीमा। गाइस हामी त अब धरानदेखि होइन केराबारीतर्फ लाग्यौँ, केराबारीको रोड हो यो। हामी त फर्किँदैछौँ घर होइन, एउटा केराबारी हुँदै घर फर्किने हो गाइस। अब त हामी होइन पिण्डेश्वरीदेखि अब केराबारीतर्फ लागेको होइन, केराबारीतर्फ लाग्दैछौँ। अघि अघि दाईहरू छन्, पछि पछि हामीहरू छौँ। मेरो भ्लग कहाँ मोबाइलमा चार्ज पनि छैन गाइस, कस्टम नाटेको होइन, 1% चार्जले मैले भिडियो गर्दैछु, कस्टम भनेको कतिखेर मोबाइल स्विच अफ हुन्छ थाहा छैन होइन। हामी त अब केराबारीतर्फ लागेको गाइस। मौसम त कस्तो दामी छ, सिन पनि दामी छ है। फाइनली गाइस हामी चाहिँ केराबारी आइपुग्यौँ होइन। यो केराबारीको यो पुल हो।